Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार, लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षको पर्खाइमा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। आज हामीमा हुनुहुन्छ नायिका सानिया खान। सानोमा चुलबुले स्वभावकी, अभिभावकको डाक्टर बनाउने इच्छा भए पनि चलचित्र हेरेर आफू पनि अभिनयप्रति रुचि जागेको बताउने उनी परिवारलाई थाहै नदिई म्युजिक भिडियो गर्दै आएकी बताउने उनी आज सफल नायिका बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलताको बारेमा यसरी व्यक्त गर्छिन्।
हेलो, नमस्ते। म नायिका सानिया खान र भर्खरै फिल्म क्षेत्रमा प्रवेश गरेकी तपाईँहरूकै खान, नायिका सानिया खान। आज तपाईँहरूको माझमा छु म आफ्नो बायोग्राफी, लाइक आफ्नो जन्मदेखि लिएर अहिलेसम्मको के गरेँ मैले, कसरी फिल्म इन्डस्ट्रीमा आएर मेरो बाल्यकाल कसरी कट्यो र मेरो स्कुलिङ लेभलमा कसरी मैले चाहिँ आफ्नो दिन बिताएँ, त्यसको माझमा म तपाईँहरूलाई भन्न गइरहेकी छु। र तपाईँहरू लाइक नेपाल हेरिराख्नु भएको हाम्रो दर्शकवृन्दहरूलाई पनि मेरो तर्फबाट नमस्कार and thank you so much. र मैले चाहिँ अब आफ्नो जन्मदिनबाट सुरुवात गर्नुपर्ने हुन्छ। मेरो जन्म भनेको रूपन्देही जिल्ला बुटवलको आम्दा हस्पिटलमा जन्म भएको। 1994 डिसेम्बर 2 मा चाहिँ मैले जन्म लिएकी र स्कुलिङ लेभलको कुरा गर्दाखेरि चाहिँ तपाईँको नेपालगञ्जदेखि लिएर बुटवल कपिलवस्तुसम्म मेरो स्कुलिङ लेभल एसएलसीसम्म मेरो चाहिँ गयो, बित्यो दिन। र मेरो फ्यामिली ब्याकग्राउन्डको कुरा गर्नुहुन्छ भने चाहिँ मेरो जस्ट वानली एकदम सिम्पल फ्यामिली छ, एकदम स्मल फ्यामिली, सबैलाई मनपर्ने खालको family, just like only five family, father, mother, bro and sis and me. And मेरो ड्याड मम भनेपछि बिजनेस गर्नुहुन्छ, उहाँहरू अहिले पनि बिजनेसमै व्यस्त हुनुहुन्छ। र मेरो भाइ छ, भाइले चाहिँ भर्खरै इन्जिनियरिङ गर्दैछ सिभिल इन्जिनियरिङबाट। अनि मेरो सिस्टर छ, भर्खरै उसले स्टाफ नर्सको स्टडी गर्दैछ। र म चाहिँ अब भनिदिइ नै हालेँ तपाईँलाई चाहिँ म फिल्म क्षेत्रमा लागेँ कि फिल्म करियरमा स्टार्टिङमा छु म। कलेज लेभलमा भन्दाखेरि चाहिँ नेपालभन्दा पनि मैले बाहिर बेङ्गलोरमा चाहिँ मैले स्टडी गरेँ। कलेज लेभल भनेको म अहिले चाहिँ एलएलएम गर्दैछु, लास्ट इयर हो अहिले मेरो। र चाहिँ त्यो घर फ्यामिलीबाट पाएको मायाले चाहिँ मेरो घरको फ्यामिलीको सोच भनेको छोरीलाई चाहिँ डक्टर स्टडी गराउने अनि फ्यामिलीहरूको सबैको चाहना त्यही नै थियो। बट मेरो चाहना भनेको म सानैदेखि चुलबुले पन भएको हुनाले चाहिँ मलाई चाहिँ लयर बन्न मन एकदमै लाग्ने होइन। त्यस कारणले चाहिँ ड्याड ममको मेरो खुसी नै मेरो ड्याड ममको खुसी भएको हुनाले चाहिँ म लयर स्टडी गरेँ। र साथमा लयर स्टडीको साथसाथमा अहिले चाहिँ मेरो 1-1.5 वर्ष स्टडी चाहिँ ग्याप नै छ, त्यही पनि मैले स्टडीलाई पनि साथमा लिएर फिल्म इन्डस्ट्रीमा चाहिँ पाइला सारिरहेकी छु। र आगामी दिनमा चाहिँ मेरो सिनेमा हेर्न पाउनुहुनेछ। र मेरो फिल्म इन्डस्ट्रीमा चाहिँ कसरी सुरुवात भयो त्यो पनि म एकचोटि भन्न गइरहेकी छु। म जब 7-8 क्लासमा स्टडी गरिराखेकी थिएँ त्यति बेला चाहिँ मैले बलिउड हाम्रो सलमान खान उहाँको सिनेमा चाहिँ हेरेको थिएँ, तेरे नाम। उहाँको त्यो सिनेमा हेरिसकेपछि oh my god, I am so crazy, एकदमै प्राउड फिल भयो मलाई त्यो एक्टिङ देखेर, त्यो पागलपन देखेर। ओ my God, मैले पनि यस्तो हुन पाइदिए हुन्थ्यो भने त्यति बेला एउटा क्रेज बढेको थियो है। अनि त्यसपछि फेरि अनि 1-1.5 वर्षपछि मैले सलमान खानको र ऐश्वर्या रायको चाहिँ त्यो ब्रेकअप सुन्दाखेरि अनि आफूलाई चाहिँ ऐश्वर्या राय को चाहिँ रहेछ, हिरोइन चाहिँ थियो भन्ने मलाई थाहा थियो, मिस वर्ल्ड भन्ने पनि थियो, तर उसको लुक्स चाहिँ मैले हेरेको थिइनँ। त्यो पनि उसको फिल्म हेरौँ भनेर कस्तो हुने रहेछ भनेर मैले उनको धुम 2 सिनेमा हेरेँ। धुम 2 सिनेमा हेरेपछि ओ my God, उनको त त्यो एक्टिङ, त्यो डान्स, त्यो फिगर सबै हेर्दाखेरि आफूलाई क्रेज भयो कि अनि म पनि लाइफमा यस्तो बन्न पाइदियो हुन्थ्यो भन्ने त्यो एउटा धारणा, एउटा सोच आयो होइन। अनि त्यसपछि मैले सोचेँ यस्तो, त्यहाँबाट त्यो दिनबाट चाहिँ मैले गीतहरू अनि उहाँको चाहिँ सिनेमाहरू एकदमै हेर्न थालेँ मैले होइन। अनि त्यसपछि मेरो घरको फ्यामिलीहरू पनि थाहा पाउनु थाल्नुभयो, सिनेमाले एकदम हेर्छ। पहिला खासै म हेर्थेन है, त्यही उहाँको सिनेमा हेर्न थालेपछि एकदम क्रेज बढेपछि नि हेर्न थालेको। अनि मोडलिङ फिल्डको कुरा गर्नुहुन्छ भनेपछि मोडलिङ फिल्डमा म कसरी आएँ भनेपछि घरको फ्यामिलीलाई मैले थाहा दिएकी थिएन, किनभने हिजो अस्तिको दिनमा चाहिँ मैले जुन मोडलिङ फिल्डको कुरा गर्थेँ त्यो त्यति बेला चाहिँ मेरो घरको फ्यामिलीहरू एकदमै रिसाउनुहुन्थ्यो। अब तपाईँलाई थाहा छँदैछ एउटा लेडिसलाई मोडलिङ फिल्डमा आउनको लागि कतिको डिफिकल्ट छ र स्पेसल्ली म आफू मुस्लिम भएको हुनाले चाहिँ मलाई एकदमै डिफिकल्ट थियो है। तर पनि मेरो घरको फ्यामिलीलाई मैले कन्भिन्स गर्थेँ, सुनाउँथेँ, आफ्नो सेयर गर्थेँ। ड्याड मलाई चाहिँ, मम मलाई चाहिँ।
मोडलिङ फिल्डमा जान छ, सो प्लिज हेल्प मी भन्दाखेरि मेरो ड्याड ममले मलाई जान दिनुहुन्थेन है, एकदमै स्ट्रिक्ट गर्नुहुन्थ्यो। अनि मैले चाहिँ कसरी जाने होला, कसरी जाने होला भन्ने भयो। अनि त्यसपछि फेरि म चाहिँ घरको फ्यामिलीलाई थाहा नै नदिकन म काठमाडौँ आएँ, काठमाडौँ घुम्नको बहानामा आएँ। त्यसपछि मेरो कि साथीहरू मोडलिङ फिल्डमा हुनुहुन्थ्यो, अनि उहाँहरूले चाहिँ भन्नुभयो चाहिँ मैले उहाँहरूलाई सुनाएँ आफ्नो आफ्नो चाहिँ मोडलिङ फिल्डको कुराहरू सुनाएँ। मलाई पनि मोडलिङ गर्न छ, मलाई पनि म्युजिक भिडियोहरूमा काम गर्न छ, सो मलाई पनि कुनैमा अफर पाएको भइदिए अझ बेटर हुन्थ्यो कि भनेर आफ्नो साथीहरूलाई मैले सुनाउन थाल्थेँ है। अनि साथीहरूले चाहिँ मलाई भन्नुहुन्थ्यो, ल ठिक छ नि त, तिम्रो त फिगर पनि राम्रो छ, फेस पनि राम्रो छ, अनि सो गर्दा राम्रो हुन्छ। त्यस कारणले चाहिँ मैले बिन्दु परियार उहाँको स्वरमा भएको एउटा म्युजिक भिडियोमा मैले अफर पाएँ। त्यो म्युजिक भिडियोको स्वर छ सयौँ जुनी पाउँछौ भने पाउँ भन्नु ठिक होला। त्यसमा चाहिँ डाइरेक्सन गर्नुभएको छ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको शिव विका डिरेक्टर, उहाँले नै डाइरेक्सन गर्नुभएको। उहाँको डाइरेक्सनमा मैले चाहिँ मोडलिङ गरेँ। त्यहाँबाट चाहिँ मेरो अलिकति बढ्दै बढ्दै गयो होइन। त्यसपछि अनि फेरि नेपाली फिल्म इन्डस्ट्रीमा, सिनेमा इन्डस्ट्रीमा क्रेज बढ्यो कि होइन। त्यसपछि अनि सिनेमा इन्डस्ट्रीमा आइसकेपछि हाम्रो फिल्मको डिरेक्टर माधव खरेल सर हुनुहुन्छ, उहाँले चाहिँ मलाई आफ्नो सिनेमा प्लेटफर्म दिनुभयो, सिनेमामा चाहिँ आफ्नो प्लेटफर्म दिनुभयो। अनि उहाँले चाहिँ मलाई डेब्यू गराउनु भयो होइन, मेरो एक्टिङ हेर्नुभयो। अनि त्यसपछि धेरै राम्रो छ, राम्रो छ, लुक्सहरू पनि राम्रो छ, गर्नुपर्छ है। तपाईँ खान भएपछि मुस्लिम घरको छोरी तपाईँले झन् कस्तो डिफिकल्ट भएको होला, तैपनि हामीले तपाईँलाई सपोर्ट गर्छौँ, गर्नुपर्छ है भनेर उहाँको पनि एउटा धारणा, उहाँ चाहिँ एउटा मेहनत गर्ने व्यक्तिलाई चाहिँ सपोर्ट गर्ने खालको हुनुहुन्छ उहाँ। सो उहाँलाई म thank you so much भन्न चाहन्छु। र सिनेमा क्षेत्रमा आउँदाखेरि चाहिँ मेरो घरको फ्यामिलीहरूबाट धेरै नै धेरै एकदमै स्ट्रिक्ट थियो, अहिले पनि स्ट्रिक्ट नै छ। अनि हिजोको दिनमा जब म गीत एउटा खेलिसकेपछि मेरो एकजना साथी हुनुहुन्थ्यो है, उहाँलाई चाहिँ सबै कुराहरू, शुभम भनेको नाम गरेको साथी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ सबै कुराहरू मैले सेयर गर्थेँ। यतिसम्म कि मेरो म्युजिक भिडियो खेलिसकेपछि त्यसमा चाहिँ प्रोमो लन्च हुने टाइम थियो नि, त्यति बेलासम्म पनि मैले घरको फ्यामिलीलाई जानकारी दिएकी थिइनँ है। अनि मेरो शुभम भन्ने साथीले चाहिँ भन्थ्यो, सानिया तिमी यस्तो राम्रो काम गरेको छ, सो why तिमीले चाहिँ घर फ्यामिलीलाई किन नभन्ने, यो चाहिँ त भन्ने कुरा हो नि, तिमीले भन्नुपर्छ यो, यदि तिमीले भनेनौ भने म तिम्रो घरको फ्यामिलीलाई गएर भनिदिन्छु, सुनाउँछु, यो त घर फ्यामिलीलाई त एउटा एक्साइटेडपन हो, यो देखाउनुपर्छ, सुनाउनुपर्छ भनेर उसले चाहिँ प्लिज नभने, मेरो घरको फ्यामिलीले त मार्छ मलाई, सो प्लिज नभन् भनेर मैले भन्थेँ उनलाई। उसले चाहिँ जिद्दी भएर पनि गएर भनिदिएछ, घरको फ्यामिलीहरू हेर्नु भएको छ, अनि घरको फ्यामिलीहरूले भन्नुभएको छ ओ my God, उहाँलाई चाहिँ त्यो टाइपको एउटा खुसी पनि भयो होइन। तर आफ्नो समाजअनुसार त्यो नजानु पर्ने भन्ने एउटा धारणा पनि भयो उहाँहरूलाई, नजानु पर्ने हो, यस्तो राम्रो स्टडी गरिराखेको छ किन जानुपर्ने थियो भन्ने उहाँहरूलाई धारणा पनि भयो। त्यसपछि एकदमै रिसाउन थाल्नुभयो सबै त्यहाँको हाम्रो समाज सोसाइटीको मुस्लिमहरू सबै रिसाउन थाल्नुभयो होइन, यो खानले के गरिरहेको छ, यस्तो चाहिँ गर्ने होइन नि भनेर चाहिँ मलाई एकदमै भन्न थाल्नुभयो। अनि मैले भने कि होइन, यो किन यो मोडलिङ फिल्डलाई, यो फिल्म इन्डस्ट्रीलाई किन गलत भन्छन्, किन आफूले गलत गरेपछि मात्रै गलत हुने हो? सो मैले आफूले बुझेअनुसार भन्छु है त, आफूले गलत गरेपछि मात्रै गलत हुने हो। सो डेफिनेटली सिनेमा इन्डस्ट्रीलाई त हामीले एकदम मान्नुपर्छ, यो कला भनेको त हरेक व्यक्तिमा आउने खालको होइन, यो हरेक व्यक्तिमा त्यो आउन पनि सक्दैन। सो डेफिनेटली म भन्न चाहन्छु कि कला भनेको एकदमै राम्रो हो, हेर्नुहोस् तपाईँहरूले चाहिँ यो नराम्रो मान्ने नै होइन भनेर चाहिँ मैले आफ्नो फ्यामिलीलाई कन्भिन्स गर्थेँ, ती समाज सोसाइटीलाई, समाजको फ्यामिलीहरू, अङ्कल आन्ट्सहरूलाई पनि मैले एकदमै राम्रोसँग भन्थेँ होइन। त्यही पनि मलाई गाह्रो थियो है, एकदमै गाह्रो थियो। स्पेसली म आफू मुस्लिम भएको हुनाले एकदमै गाह्रो थियो। यो फिल्डमा चाहिँ लेडिसलाई आउन त एकदमै गाह्रो नै छ, त्यही पनि म आफू मुस्लिम भएको हुनाले चाहिँ एकदमै गाह्रो नै थियो। तर कस्तो थियो भनेपछि त्यो एउटा चुनौती पनि थियो मेरो लागि होइन। अनि त्यसपछि म इन्डस्ट्रीमा पाइला सार्दाखेरि मेरो पुरा त्यो डार्कनेस के, एकदमै डार्कनेस कस्तो भनेपछि उता घरको फ्यामिलीले पनि सपोर्ट नगर्ने, उता साथीहरूले पनि सपोर्ट नगर्ने, इन्डस्ट्रीमा आइसकेपछि त अब फिल्म इन्डस्ट्रीमा आइसकेपछि त अब त्यसमा हार्डवर्क त आफ्नो ठाउँमा छँदैछ। सो डेफिनेटली एकतर्फबाट चाहिँ इन्डस्ट्रीमा आउँदाखेरि चाहिँ आफ्नो घरको फ्यामिलीको सपोर्ट पनि चाहिन जरुरी हुने रहेछ। सो डेफिनेटली म के भन्न चाहन्छु भनेपछि यो फिल्म इन्डस्ट्रीमा चाहिँ म एउटा करियरको बनाउनको लागि आएकी हुँ र फ्यामिलीहरू चाहिँ अहिले पनि मसँग रिसाइराख्नु नै हुन्छ। घरको फ्यामिलीमा जाँदाखेरि एकदमै रिसाउनुहुन्छ मलाई, अनि भन्नु पनि हुन्छ। अनि त्यसपछि अनि केही दिनपछि मैले धेरै कुराहरू सुनेँ है, त्यहाँको मिडिया दाईहरूले मलाई भन्नुहुन्थ्यो कि सानिया तपाईँ चाहिँ घर नआउनु होला है त भन्दाखेरि मैले किन दाई, अनि उहाँहरूले भन्नुहुन्थ्यो तिमीलाई त मार्ने काट्ने कुरा गर्छन् यहाँको मुस्लिमहरूले, सो तिमीलाई एकदमै गाह्रो छ है। अनि मलाई त्यो एउटा डर कि एकदमै डर पनि भइरहेको थियो। अनि मैले के गरौँ के गरौँ पनि भइरहेको थियो है। कसैले अब साथीहरूले पनि हेल्प गरिरहेको छैन, उता मम्मीहरूले पनि फ्यामिलीहरूले पनि हेल्प गरिरहेको छैन, अब के गर्ने होला भयो होइन। त्यसपछि फेरि एउटा मेरो मनमा एउटा हिम्मत जाग्यो कि, अनि मैले भने कि होइन, मैले राम्रो काम गरिरहेको छु भनेपछि भगवान्ले साथ दिनुहुन्छ, गडले अल्लाहले साथ दिनुहुन्छ, डेफिनेटली साथ दिनुहुन्छ र हाम्रो फिल्म इन्डस्ट्रीको मिडियाकर्मीका सरहरूले पनि साथ दिनुहुन्छ भन्ने मैले एउटा विश्वास आशा बोकेर हिम्मतको साथमा मैले फिल्म इन्डस्ट्रीमा आएर जब त्यो मार्ने काट्ने काट्नेको कुरा गर्न थाल्नुभयो त्यति बेला चाहिँ मैले सोचेँ कि होइन, एक दिन मर्नै पर्ने, ठिकै छ जाम घर भनेर म गएँ। तर त्यस्तो खासै केही भएन, आएर सबैले सम्झाउनु भयो होइन किन यस्तो गरेको भनेर भन्नुभयो होइन। अनि त्यसपछि मैले भने कि होइन, यस्तो गलत सोच्ने नि होइन, यो सिनेमा लाइन भनेको एउटा रियलाइज गराउने हो, हरेक दर्शकबिनहरूलाई रियलाइज गराउने हो। हाम्रो यो सिनेमा भनेको गलत सोच्ने नि होइन, सिनेमा भनेको एउटा यस्तो चिज हो जो कि हामी हरेक व्यक्तिहरूकोमा लाइफमा यस्तो टाइपको घटनाहरू घटेको हुन्छ, त्यो घटनालाई चाहिँ हामीले रियलाइज गराउने हो। सो डेफिनेटली यो दर्शकबिनहरूलाई हामीले मन जित्नको लागि पनि त्यो गर्नु पर्ने नै हुन्छ भन्ने एउटा धारणा बोकेर चाहिँ म आएकी इन्डस्ट्रीमा। र आगामी दिनहरूमा चाहिँ फेरि यसरी नै मैले काम गर्ने नै छु। र के भन्छ, हाम्रो नेपाली फिल्म इन्डस्ट्रीले माया गर्नु भएकै छ र माया गरिरहनु हुनेछ भन्ने मलाई एउटा विश्वास र आशा छ। र हाम्रो मिडियाकर्मीका दाईहरूले पनि मलाई एकदमै सपोर्ट गरिराख्नु भएको छ, उहाँहरूलाई पनि मेरो तर्फबाट नमस्कार, thank you so much. And र आगामी दिनमा चाहिँ हाम्रो मैले खेलेको आफैले खेलेको सिनेमा अहिले भर्खरै भर्खरै स्टार्टिङको टाइम छ र युट्युब मार्फत हाम्रो गीत र प्रोमो चाहिँ रिलिज हुने क्रम बाँकी रहेकै छ, त्यो जारी रहने नै छ र आगामी दिनहरूमा चाहिँ राम्रो सिनेमाहरू गर्ने नै छु मैले। र साथमा आफ्नो स्टडीलाई पनि मैले लिँदै त्यो स्टडीको साथमा चाहिँ अब भनिदिइहालेँ मैले, एउटा वकिल बन्ने सपना पनि थियो मेरो र वकिल पनि डेफिनेटली बन्ने नै छु। र सिनेमा इन्डस्ट्रीलाई पनि यसरी नै साथ दिएर अगाडि बढ्ने नै छु। र आगामी दिनहरूमा चाहिँ मैले लभ स्टोरी सिनेमा मलाई एकदमै मनपर्छ, एक्सन सिनेमा त अल्सो लाइक it, मलाई चाहिँ एकदमै मनपर्छ। र आगामी दिनहरूमा चाहिँ मैले आउने दिनहरूमा चाहिँ मैले चाहिँ एक्सन सिनेमा, लभ स्टोरी सिनेमाहरू गर्ने नै छु र नयाँ स्टोरी बोकेको सिनेमाहरू मैले गर्ने नै छु। मलाई चुनौतीको कुरा गर्नु पर्दाखेरि मलाई चाहिँ आफ्नो घर फ्यामिलीबाट धेरै नै चुनौती लिएर आउनु पर्यो। त्यो घर फ्यामिलीहरूसँग चाहिँ एकदमै चुनौती लिएर आउनु पर्यो। र फिल्म इन्डस्ट्रीमा आइसकेपछि मलाई धेरैले नै माया गर्नुभयो, मिडियादेखि लिएर हाम्रो फिल्म टिमहरूले पनि एकदमै माया गर्नुभयो। त्यस्तो खासै मलाई नर्भस हुनु परेन फिल्म इन्डस्ट्रीमा, मेरो ट्यालेन्ट हेरेर पनि हुनसक्छ मेबी। त्यस कारणले पनि भन्न चाहन्छु कि सिनेमामा चाहिँ आउँदाखेरि हार्डवर्क त छँदैछ, फिल्म लाइनमा चाहिँ हार्डवर्क गर्ने छँदैछ, त्यो जुन हिरोइनले काम गर्नुपर्ने हो त्यो काम त हार्डवर्क छँदैछ। र स्पेसल्ली आफ्नो घरबाट आउँदाखेरि एकदमै गाह्रो भएकै थियो र अहिले पनि त्यस्तो खासै गाह्रो चाहिँ छैन, तर पनि गाह्रो छ भनौँ। र अहिले चाहिँ फ्यामिलीहरूबाट म टाढै नै छु, जे होस् आफै कमाइरहेको छु, खाइरहेको छु, तपाईँहरूको माया पाइरहेकी छु र सिनेमा इन्डस्ट्रीको माया पाइरहेकी छु, हाम्रो फिल्म एन्टायर टिमको चाहिँ माया पाइरहेकी छु मैले। मुस्लिम परिवारमा मुस्लिम्स भन्ने बित्तिकैमा तपाईँहरूले बुझ्नु नै हुन्छ, एकदमै क्लोजमा हिँड्नुपर्छ, एकदमै स्ट्रिक्ट हुन्छ, त्यो तपाईँहरूलाई थाहा छँदैछ। र अहिलेको न्यू जेनेरेसनमा चाहिँ एकदमै राम्रो भइरहेको छ, सबैले स्टडी गरिराख्नु भएको छ। र म चाहन्छु नै हाम्रो नेपालमा पनि यस्तै मुस्लिमहरूले स्टडी गरून् र आफ्नै इच्छा, आफूले मनमा जागेको उत्साहहरू, इच्छाहरू, ड्रिम्स बोकेका पनि मुस्लिम महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आउन दिनुपर्छ र डेफिनेटली काम गर्न दिनुपर्छ। र यो मोडलिङ फिल्ड मात्रै नभएर उहाँहरूले आफ्नो स्टोरी, आफ्नो बोकेको ड्रिम्सहरू के के छ उहाँहरूले डेफिनेटली गर्न पाउनुपर्छ। र मोडलिङ फिल्डमा पनि कोही आउन खोजिराख्नु भएको छ भनेपछि मैले आफूले बुझेअनुसार है, मैले आफूले बुझेअनुसार के लाग्छ भनेपछि सिनेमा इन्डस्ट्री मैले आफूले स्ट्रगल गरेर आएको हुनाले, आफूले धेरै नै बुझेर आएको हुनाले चाहिँ मलाई चाहिँ सिनेमा इन्डस्ट्री एकदमै राम्रो लाग्छ र आउन दिनुपर्छ भन्ने लाग्छ मलाई। र अहिले म नेपाली फिल्म इन्डस्ट्रीमा आएर काम गर्दै गरेको देखेर मेरो त्यो पोजिटिभ मेसेज गइरहेछ मेरो घर फ्यामिलीमा। घर फ्यामिलीहरूले पनि हिजोको दिनमा रिसले हेर्ने फ्यामिलीहरूले पनि आज बाबु छोरा बेटा भन्नुहुन्छ, मामाले भान्जी भन्नुहुन्छ, त्यो एउटा प्राउड फिल हुन्छ कि एकदमै प्राउड फिल भइरहेछ, मलाई खुसी लागिरहेको छ। त्यो मैले फ्यामिलीलाई मैले यस्तो अप्ठ्यारो, यस्तो डिफिकल्ट टाइममा चाहिँ मैले खुसी दिन सकेँ, त्यो टाइपको कन्फेक्स गर्न सकेँ र पनि कन्फेक्स गर्न सकेँ र आज त्यो मैले सल्युट पाइरहेकी छु र डेफिनेटली आगामी दिनहरूमा चाहिँ पाउने नै छु भन्ने मलाई विश्वास र आशा पनि छ। र नेपाली फिल्म इन्डस्ट्रीमा म आएपछि धेरैजनाको मुखबाट मैले सुन्थेँ, धेरैजना चाहिँ न्युजहरू मैले पढिरहन्थेँ होइन, अनि सुन्थेँ मैले, हेर्थेँ पनि न्युजहरू, अनि के भन्छ युट्युबहरूमा पनि हेर्थेँ चाहिँ नयाँ जेनेरेसनमा नयाँ हिरोइनलाई चाहिँ इस्टाब्लिस गर्दाखेरि सुरु सुरुमा आइराख्नु भएको हुँदाखेरि धेरै यस्तो डिरेक्टर, प्रड्युसर लगायत फिल्म इन्डस्ट्रीको केही व्यक्तिहरूले चाहिँ शरीर शोषणको लागि चाहिँ केटीहरूलाई त्यस्तो गर्ने होइन, नायिका बनाइदिन्छु भनेर यस्तो गर्ने भन्ने चाहिँ मैले यस्तो कुराहरू सुन्थेँ होइन। यस्तो कुराहरू सुन्दाखेरि चाहिँ मलाई एकदमै डर पनि लाग्थ्यो। फेरि मैले नि होइन यस्तो कहाँ हुन्छ, यस्तो पनि हुन्छ र, यस्तो त मलाई I can't believe, मलाई चाहिँ यस्तो लाग्दैन है। फिल्म इन्डस्ट्रीमा पछि म आफू आइसकेपछि मलाई चाहिँ एकदमै सहज भयो है, एकदमै सहज भयो होइन। यो त पक्कै पनि होइन, आफूले काम गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो र हरेक काममा चाहिँ मेहनत र आफ्नो सफलताले नै हो हामी अगाडि बढ्ने होइन। सो डेफिनेटली म चाहिँ आफ्नो चाहिँ स्टार्टिङ टाइमको कुरा गर्दैछु, मैले आफ्नो स्ट्रगल र आफ्नो मेहनतले आउँदाखेरि मेरो मेहनत र जुन स्ट्रगल हेरेपछि नेपाली फिल्म इन्डस्ट्रीले मलाई माया गर्यो, इन्डस्ट्रीले माया गर्यो भनेपछि मेरो फिल्म एन्टायर टिमले माया गर्नुभयो र हाम्रो मिडिया टिमले मलाई माया गर्नुभयो। त्यस कारणले चाहिँ मलाई सायद हुनसक्छ मेरो आफ्नो स्ट्रगलले, आफ्नो मेहनतले चाहिँ देखेर चाहिँ उहाँहरूले मलाई माया गर्नुभयो र त्यस कारणले चाहिँ म फिल्म इन्डस्ट्रीमा आएँ र डेब्यू भयो मेरो देव देवकी भन्ने सिनेमामा। र अहिले चाहिँ त्यो नाम चेन्ज गर्ने भन्ने प्लानमा छौँ हामी र हुने नै छ, प्लानको साथसाथै हाम्रो नाम चेन्ज पनि हुने नै छ। र आगामी दिनहरूमा चाहिँ हाम्रो युट्युब मार्फत सिनेमाको प्रोमोहरू अनि तपाईँको सङहरू चाहिँ रिलिज हुने जारी नै छ। अब अन्तिममा जाँदा जाँदै म सानिया खानको तर्फबाट तपाईँहरू दर्शकबिनहरूलाई, यो लाइक नेपाल हेरिराख्नु भएको दर्शकबिनहरूलाई मेरो तर्फबाट thank you very much. आफ्नो समयलाई छोडेर हेर्दै हुनुहुन्छ उहाँहरूलाई thank you so much. र हाम्रो नेपालमा थुप्रो जात जातिका चाहिँ दर्शकबिनहरू हुनुहुन्छ, मुस्लिम लगायत, हिन्दू लगायत, लिम्बू लगायत, उहाँहरू सबैलाई म नमस्कार सलाम भन्न चाहन्छु। र यसै गरी नै सिनेमा क्षेत्रलाई माया गरिदिनुहोस् र सिनेमा क्षेत्रलाई हाम्रो दर्शकबिनको मायाको जरुरी छ र माया गर्नुभएको छ र माया गरिरहनु हुनेछ भन्ने मेरो त्यो एउटा आशा र विश्वास छ। र नेपाली सिनेमालाई पक्कै पनि माया गर्नुहोस् र नेपाली सिनेमा मात्रै हेर्नुहोस् भन्दिनँ मैले, because तपाईँहरूलाई जुन कुनै सिनेमा मनपर्छ, हिन्दी, नेपाली, बलिउड, हलिउड, कलिउड जुन पनि मनपर्छ हेर्नुहोस्, तर राम्रो सिनेमा हेर्नुहोस्। राम्रो सिनेमा हेरेपछि त्यसबाट पाएको उत्साहहरू, त्यसबाट पाएको तपाईँहरूले न्यू मेसेजहरूलाई युज गर्नुहोस् र कमेन्ट्स पनि गर्नुहोस्, यस्तो राम्रो छ भनेर भन्नुहोस् पनि। सो डेफिनेटली आगामी दिनमा मेरो चाहिँ सिनेमा पनि हेर्न आइदिनु हुन हाम्रो दर्शकबिनहरूलाई भन्न चाहन्छु। साथसाथै thank you so much भन्न चाहन्छु। बाई, नमस्ते।
मुस्लिम समुदायबाट कलाकारिता क्षेत्रमा आउन धेरै गाह्रो थियो। सुरुवातीका दिनहरूमा धेरै सङ्घर्ष गर्नु पर्यो। आज नायिका भएर अभिनय गरेको देखेपछि सबैले माया गर्न थालेको बताउँछिन्। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.